ओम तत्सत। देश विदेशमा रहनु भएर धर्म, अध्यात्म, योग, दर्शन, ज्योतिष विज्ञान, आयुर्वेद अथवा आरोग्य विज्ञान सँग सम्बन्धित ज्ञान विज्ञानहरूको सन्देश संवाहक यो फोरकास्ट टेलिभिजन नामको युट्युब च्यानल हेर्नुहुने सबै दर्शक महानुभावहरू, यहाँहरू सबैलाई आजको प्रस्तुतिमा पनि हार्दिक स्वागत एवं आत्मीय अभिवादन व्यक्त गर्दछु। दर्शक महानुभावहरू, अहिले विश्व कोरोनाको सन्तासले त्राइमाम छ। मलाई दुबईमा रहनुहुने नेपाली दाजुभाइ, यसैगरी अमेरिकामा रहनुहुने नेपाली दाजुभाइहरूले फोन गरेर आफ्नो रुममै बसेर पनि गर्न सकिने केही उपचारको विधिको बारेमा बताइदिनुस् न गुरुजी भनेर भन्नुभएको छ। दुबईबाट फोन गर्ने कुनै दाजुभाइले यो त्यहाँ चाहिँ के भइरहेको छ अरे भनेदेखि चाहिँ नेपालीलाई चाहिँ कोरोना देखिएको छ, तर सरकारले त्यहाँको व्यवस्थाले कुनै वास्ता गरेको छैन। मात्रै के भनिएको छ भने त्यहाँबाट रुमबाट बाहिर ननिस्की त्यहीँ बसिरह मात्रै भनेको छ, औषधिमा किनै एउटा ट्याब्लेट पनि केही दिएको छैन भनेर भन्दै हुनुहुन्थ्यो। यस्तो प्रकारको स्थितिमा रहनुभएका उहाँहरूलाई चाहिँ यो हेल्पफुल होस् भनेर मैले चाहिँ यो आजको प्रस्तुति गर्न गइरहेको हुँ। हुनलाई मैले यसभन्दा अगाडि पनि यो कोरोनासँग सम्बन्धित विषयमा दुईटा तिनटा भिडियोहरू अपलोड गरेको छु। कतिपय महानुभावहरूले ती भिडियोहरूमा अलि धेरै गन्थन भयो, अलि विस्तृत भयो, लामो भयो भनेर पनि भन्नुभएको छ। मैले अलि व्याख्यात्मक शैलीले पनि बताएको छु ती कुराहरू। अलि फुर्सदको समयमा हेर्दाखेरि चाहिँ त्यो ज्ञानवर्धक नै छ, मैले अलि समय चाहिँ लगाएर हेर्दाखेरि चाहिँ। र आज गर्ने चाहिँ यो प्रस्तुति सर्टकटमा मैले उपचारमा मात्रै केन्द्रित भएर गर्न गइरहेको छु। साथमा यो विधि चाहिँ विदेशमा हुनेको लागि मात्रै नभएर नेपालमा हुनेको लागि पनि मद्दतकारी हुन्छ, सबैको लागि मद्दतकारी हुन्छ। साथमा त्यस्तो शङ्का भएको भइहाल्यो भने पनि अथवा कोरोनाले छोइहाल्यो पनि भने पनि विदेशमा रहँदाखेरि पनि र सम्बन्धित उसबाट कुनै वास्ता भएन भने पनि चाहिँ आफूले त्यस्तो अवस्थामा पनि गर्न सकिने विधिहरूलाई म बताउन गइरहेको छु। र यो संक्रमणको उपचार गर्ने अस्पतालले दिने अथवा स्वास्थ्य संस्थाहरूले दिने उपचारको साथमा वा त्यो उपचार प्राप्त हुन नसक्दाको अवस्थामा पनि यो मैले बताएको कुराहरू अपनाउन सकिनेछ। त्यस हुनाले निश्चित यही व्यक्तिको लागि मात्रै हो भनेर चाहिँ नबुझिदिनु होला, सबैको लागि बुझिदिनु होला। र साथमा जति पनि स्वास्थ्य निकायहरूले, आधिकारिक स्वास्थ्य संस्थाहरूले चाहिँ बताएका चाहिँ निर्देशन गरेका जारी गरेका निर्देशनहरूलाई चाहिँ त्यसको साथमा मात्रै यो चाहिँ चलाउने हो भन्ने बुझ्नु होला। फेरि यो चलाएपछि यो गरेपछि त्यो गर्न नगर्ने भन्ने कुरा चाहिँ होइन। त्यो पहिला त्यो गर्ने, त्यो नियममा बस्ने, अनि त्यसपछि बल्ल मैले बताउन खोजेका कुराहरूलाई पनि अपनाउने गर्नुहोला। सिधै अब हामी उपचारमा प्रवेश गरौँ। नम्बर 1, बाफ लिने। है, बाफ लिँदाखेरि त्यो कुनै मेडिसिन त्यहाँ उपलब्ध भयो, त्यो पानीमा राख्ने भनेदेखि चाहिँ त्यसलाई राखेर पनि लिन हुन्छ। कथम कदाचित त्यो पाइएन हैन, र चाहिँ यत्तिकै चाहिँ गर्नु पर्यो भने पनि खाली पानीमा नुन राखेर पानी उमाल्ने अनि त्यो पानीको बाफ लिने, दिनमा 3-4 पटक लिने। जसलाई त्यसको चाहिँ शङ्का भइसकेको छ उहाँहरूले चाहिँ दिनमा 3-4 पटक लिने र अन्य सम्भावितहरूलाई पनि रुवाखोकी आदि इत्यादि छ भने पनि उहाँहरूले पनि 3-4 पटक लिन हुन्छ हैन, त्यसो गर्ने। नम्बर 2, तातो पानीमा कागतीको रस राखेर पिउन सकिने तातो पानी, बढी तातो पानी बढी तातो भन्न खोजेको है, त्यो तातो पानीमा चाहिँ कागती राखेर पिउने, हट लेमन भनेर भनिन्छ नि त्यो पनि 3-4 पटकसम्म पिउने है। साथमा मह पाइ प्राप्त छ भनेदेखि मह पनि राख्न हुन्छ है। र अन्य खानेकुराहरूमा जस्तो लसुन खान एकदम भनिँदै आइरहेको छ, WHOले पनि लसुन सेवन गर्नलाई चाहिँ भनिरहेको सुनेको छु मैले। अदुवा, बेसार, जिरा, ज्वानो, मरिच यी चिजहरूको पनि सेवन गर्ने। यो बेसार चाहिँ राम्रो खालको बेसार छ भनेदेखि चाहिँ बिहान बेलुका एक एक चम्चाको मात्रामा चाहिँ सेवन गर्नुहुन्छ। बेसार यो एन्टिबायोटिक र एन्टिभाइरल मेडिसिन हो, राम्रो प्रभावकारी मेडिसिन हो, तातो पानीको साथमा लिने, त्यो गर्ने। नम्बर 3 मा सकेसम्म आरोग्यवर्धक भनेको हाइजिनिक र अर्गानिक खाद्य चिजहरूको सेवन गर्ने पाएसम्म। नम्बर 4, कतिपय ठाउँहरूमा कस्तो चाहिँ हुन सक्छ भनेदेखि चाहिँ सेनिटाइजर सिद्धियो, लिन पाइएन आदि इत्यादि, अथवा सेनिटाइजर उपलब्ध भएन भनेदेखि के गर्ने भन्ने कुराहरू छ। सेनिटाइजरको विकल्पमा फिटकिरी, नुन, फिटकिरी अलि बढी, त्यसको आधा नुन र एक पिस, एक दिनको लागि एक पिस भए हुन्छ, यो बाल्ने कपुर मिक्स गरेर पानी बनाउने, एक दिनको लागि हातमा लगाउन पुग्ने पानी बनाउने र त्यो प्रयोग गर्ने। त्यसले पनि सेनिटाइजरको विकल्पमा काम गर्छ है। यो कथम कदाचित चाहिँ कोरोनाले छोइसक्यो भने पनि यी विधिहरू गर्न हुन्छ है, मैले यसरी बताउँदैछु। नम्बर 5 है, कोरोनाले छोइसक्यो भने पनि पटक्कै हिम्मत नहार्ने, यो इम्युन पावर बढाउने, नेगेटिभ सोच गर्दै नगर्ने, त्यो गर्ने। र यो गर्दै जाँदाखेरि चाहिँ अब जस्तो कोठामै बस्नु परेको छ भनेदेखि पनि कोठाको तापक्रम मेन्टेन्स गर्ने। गर्मी बढ्दैछ, गर्मी बढ्यो भनेर चिसो नगर्ने, चिसो नबनाउने है, एसीहरू नलगाउने, बरु अलिकति न्यानो नै होस्, अलिकति गर्मी नै होस्, वाममै बस्ने। नम्बर 7, दैनिक रूपमा योग, व्यायाम, प्राणायामहरू गर्ने है, अथवा चाहिँ आफूले जानेको वार्मअपहरू गर्ने, शरीरलाई तताइराख्ने भनेको एक्सर्साइज गरिराख्ने। नम्बर 8, लत्ता कपडा यस्तो चिजहरू हुन्छन् नि, प्रयोग गरिने चिजहरू चिसोमा छन् भनेदेखि अथवा धेरै समयदेखि प्रयोगमा आएको छैनन्, ओसमा छ भनेदेखि त्यसलाई घाममा सुकाएर मात्रै प्रयोग गर्ने। नम्बर 9, चिसो प्रकृतिको खानेकुराहरू नखाने है। दही खानु पर्यो भने पनि यो रोगले एट्याक गरेको अथवा रुगाखोकीले आइसकेको व्यक्तिले त दही खानै भएन, अन्य व्यक्तिहरूले पनि दही खानु पर्यो भने फ्रिजमा राखेको नखाने है, कमसेकम 2-3 घण्टा फ्रिज बाहिर राखिसकेपछि अनि बल्ल खाने। अन्य चिजहरू पनि चिसो प्रयोग नगर्ने है, सकेसम्म न्यानो गर्ने, तातो गर्ने, हिट गर्ने, गर्मी गर्ने चिजहरूलाई जो बढी महत्त्व दिने, त्यो गर्ने। र सरसफाईलाई ध्यान दिने। नम्बर 10 है, सरसफाईमा निकै ध्यान दिने। यो सरसफाईका कुरा लत्ता कपडा मात्रै नभएर चाहिँ स्नानदेखि लिएर टोयलेट आदि इत्यादि सबै कुरामा लागू हुन्छ। भाँडा सफाईदेखि लिएर सबै हरेक कुरामा सरसफाईमा निकै ध्यान दिने। नम्बर 11, लत्ता कपडा, पर्स, मोबाइल यी चिजहरू जुन चिजलाई बढी हामीले प्रयोग गरिन्छ ती चिजहरू अथवा बाहिर जाँदा आउँदा चाहिँ उ गर्ने कुरा हो चिजहरूलाई पनि। अब जस्तो पर्स पनि धोइँदैन, मोबाइल पनि धोइँदैन, त्यहाँ पनि त भाइरसहरू रहन सक्छ भन्ने कुराले त्यसको लागि अथवा पैसा पनि अर्काले दिएको पैसा लिएर हामीले चाहिँ पर्समा राख्छौँ, यस्तो यस्तो कुरालाई त्यसबाट पनि त्यो उसबाट खतराबाट बच्नको लागि यो फिनेल कपुर हुन्छ नि, डल्ला गोलो गोलो पिस, त्यो कपुरहरू एक ठाउँमा राख्ने, त्यही ठाउँमा लगेर मोबाइल राखिदिने, त्यही ठाउँमा लगेर पर्स राखिदिने अथवा दराजमै पनि एउटा कुनामा त्यो गर्ने र दराजमा जहाँ कपडाहरू राखिन्छ त्यहाँ चाहिँ फिनेलको टिसहरू राखिदिने हैन। बिस्ताराहरूतिर पनि राख्न हुन्छ है, त्यो फिनेलको अलिक बढी प्रयोग गर्ने, त्यसले सेन्ट पनि राम्रो दिन्छ, त्यो गर्ने। यो गर्नुभयो भने राम्रो। यो 11औं नम्बरसम्म मैले यो बताएँ। अब 12औं नम्बरमा मलाई कुनै कुनै महानुभावहरूले अथवा चाहिँ मलाई यसरी सोध्ने व्यक्तिहरूले के भन्नुभएको छ भने, एउटा कुरा यो कोरोनाको यो चाहिँ डर कहिलेसम्म रहन्छ गुरु भनेर सोध्नु भएको छ है, ज्योतिषीय उसबाट सोध्नु भएको छ। र कसै कसैले के सोध्नु भएको छ भनेदेखि गुरु यसको लागि कुनै जप पनि हुन्छ होला, कुनै मन्त्र पनि हुन्छ होला, अथवा विदेशमा बसेर गर्न सकिने कुनै प्रार्थनाका विधिहरू पनि छन् कि भनेर पनि सोध्नु भएको छ। र मैले त्यो 12औं नम्बरमा जप ध्यान पाठको विधिलाई राखेको छु र त्यसमा 12औंको पनि 1 नम्बर इष्ट देवताको ध्यान गर्ने भनेको आफूलाई बढी मन पर्ने, आफ्नो बढी चाहिँ आफूले पुकार गरिराख्ने देवता, कसैले गणेशलाई हुन्छ, कसैले शिवलाई, कसैले देवीलाई, कसैले विष्णु भगवानलाई, कहिले कृष्णलाई, आफ्नो खुसीले आफ्नो रुचिले इष्टदेव बनाइएको हुन्छ कि आफ्नो अलि बढी रुचि भएको देवतालाई इष्ट देवता भनिन्छ। हो, उहाँको चाहिँ ध्यान गरिराख्ने, फुर्सदको समयमा उहाँको ध्यान गरिराख्ने अनि साथमा महामृत्युञ्जयको मन्त्र जप्ने है। ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान मृत्युर्मुच्य मामृतात् भन्ने मन्त्र हुन्छ। त्यसको अगाडि र त्यसको पछाडि ओम हम ओम जुम सह ओम भूर्भुवः स्वः भन्ने मन्त्र पनि लगाइएको हुन्छ। अनि त्यो यहाँहरूले त्यसलाई हेर्न सक्नुहुन्छ, इन्टरनेटमा पनि हेरेर डाउनलोड गरेर गर्न सक्नुहुन्छ। त्यो लिखित रूपमा पनि पाइन्छ र अडियो रूपमा पनि पाइन्छ। र 12 को 2 नम्बर 12-2 इष्टदेवताको तय भएको छैन भने हैन, कतिपय व्यक्तिलाई इष्टदेवताको तय नभएको अवस्था हुन्छ हैन, अनि उहाँहरूले अथवा मन्त्र जपको पाठको कुनै अभ्यास छैन अहिलेसम्म भने उहाँहरूको लागि भन्न खोजेको मैले, उहाँहरूले ओम नमः शिवाय भन्ने मन्त्र जप गर्न सक्नुहुन्छ, शिवजीलाई आफ्नो इष्ट देवता बनाउन सक्नुहुन्छ है। यस्ता रोग विघ्न विनाश आदि इत्यादिको चाहिँ देवता हो उहाँ चाहिँ, अथवा आरोग्यको देवता हुनुहुन्छ धन्वन्तरी नारायण है, अथवा ओम धम धन्वन्तरय भन्ने मन्त्र हुन्छ, त्यो मन्त्र जप गर्न सक्नुहुन्छ है। र मनमनले यी दुईटा मन्त्र मध्ये कुनै एउटा मन्त्रलाई अरू बेलामा एउटा माला लिएर च्याटिङ गर्ने हुन्छ, साउन्ड निकालेरै जप्न पनि सकिन्छ, अथवा चाहिँ त्यो सामूहिक रूपमा नि गर्न सकिन्छ हैन। कुनै कुनै देशमा त गरेको पनि देखाइरहेको छ, डाक्टरहरू हस्पिटलमै पनि गरेको देखिएको छ हामी यो रोगको विषयलाई लिएर। अनि अर्को एउटा तरिका छ, यसलाई चाहिँ बाहिर साउन्ड ननिकाल्ने, इनर चाहिँ साउन्ड उ गर्ने है, भाइब्रेसन ल्याउने, मनमा नै त्यसलाई जप्ने, जप्दै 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 जाने क्रममा त्यसले इनर भाइब्रेसन क्रिएसन गर्छ। त्यो भाइब्रेसनले चाहिँ रोगसँग लड्ने चाहिँ शक्ति जेनेरेट गर्छ है। त्यो गर्ने ओम धम धन्वन्तराय नमः अथवा ओम नमः शिवाय, यो दुईटा मध्ये कुनै एउटा मन्त्रलाई गरे हुन्छ है। फेरि यो चाहिँ पालो पालो गरिरहन पर्दैन, एउटैलाई मात्रै रिपिटेसन रिपिटेसन गर्ने। अनि मनमा पशुपतिनाथलाई धारण गर्ने है, पशुपतिनाथको सम्झना गरिरहने, पशुपतिनाथको शरण परिरहने है। अब 12 को 3 नम्बर है, इन्टरनेटबाट महामृत्युञ्जयको जप अथवा चाहिँ यो पाठ मन्त्र डाउनलोड गरेर है त्यसलाई मन्द आवाजमा सुनेर पनि ध्यान गर्न सकिन्छ। 12 को 4 नम्बर हनुमान चालिसा पाठ गर्ने है, यो पनि डाउनलोड गर्न सकिने व्यवस्था छ। र सकिन्छ भने सप्तशती चण्डीको पाठ गर्ने, जति सकिन्छ त्यति पाठ गर्ने। त्यो गर्नुभयो भने पनि चाहिँ यसबाट अलिकति राहत मिल्छ। र अर्को एउटा कुरा के छ भन्नु होला भनेदेखि त्यो सप्तशती चण्डीमा एउटा मन्त्र छ, यो रोगकै लागि प्रयोग गरिने मन्त्र हो। रोगान शेषा पहमसी तुष्टा रुष्टा तु कामान सकलान विष्टान त्वामा श्रितानम न विपन्नाराणाम त्वामा श्रिता यसरेतम प्रयान्ति भन्ने मन्त्र हुन्छ। यो मन्त्र अन्य अवस्थामा नि जटिल रोग लागेको खण्डमा चाहिँ पुटित गराइन्छ, सप्तशती चाहिँ पुटित गराइन्छ। अरू श्लोक एउटा पढ्यो अनि यो पढ्ने, अर्को श्लोक पढ्यो अनि यो पढ्ने गरेर पुटित गराउने गरिन्छ त्यो। र यसमा पनि निकै शक्ति रहेको विश्वास छ। हामीले त धेरै नै प्रयोग गरेर हेरेका छौँ, जटिल जटिल रोगहरूमा पनि प्रयोग गरेर हेरेका छौँ। त्यो गर्ने, यो गरौँ है। यो मन्त्र अथवा श्लोकलाई चाहिँ पाठ गर्दा, जप गर्दाखेरि चाहिँ मा भगवतीको चाहिँ सम्झना गरेर गरिरहने। र अब अन्य पनि विधिहरू हुन्छन्, जस्तो अब सक्ने व्यक्तिले चाहिँ रुद्री पाठहरू पनि गर्न सकिन्छ। रुद्रयागको त यसमा चाहिँ यो यस्ता रोग महामारी चल्दाखेरि त गर्ने व्यवस्था नै छ, हामीले भनी पनि रहेका छौँ पटक पटक हैन। यो चाहिँ ठाउँ ठाउँमा भइ पनि रहेको छ। मैले यसभन्दा अगाडि गरेको एपिसोडलाई हेरेर धेरै ठाउँहरूबाट चाहिँ गर्नुभएको छ, मैले ठाउँ ठाउँमा बताइदिएको पनि छु, यो यसरी गर्नुहोस्। कतिपय ठाउँमा म आफैले चाहिँ यहाँबाट चाहिँ भाइबरबाट सङ्कल्प गराएर पनि गराएको छु कुनै कुनै विधिहरू। कुनै कुनै ठाउँमा चाहिँ यो चाहिँ नववर्षको पहिलो दिनको उपलक्ष्यमा चाहिँ रुद्रीहरू भएको छ, जस्तो नवलपरासीमा भएको छ हैन, ठाउँ ठाउँमा अन्यत्र पनि ठाउँ ठाउँबाट चाहिँ गर्नुभएको छ, चाहिँ देखिएको छ हैन। जस्तो रुद्री पनि यो यस्तो रोगको महामारीमा निकै चाहिँ कल्याणकारी चाहिँ विधि हो। त दर्शक महानुभावहरू, मैले आजको यो प्रस्तुतिमा यति नै गरेँ, पर्याप्त नै छ यसलाई मनन गरेको खण्डमा यो विधिहरू अपनाउला। र यस्तो पर्यो भनेदेखि यहाँहरूले मलाई सम्झिन सक्नुहुन्छ। मैले मसँग भएको ज्ञान मैले सेयर गर्छु, चाहे बिमारीको विषयमा होस्, चाहे अन्य रोगीको विषयमा होस्, चाहे चाहिँ अन्य धर्म दर्शन अध्यात्म योग चाहिँ योग चाहिँ ज्योतिष विज्ञानसँग सम्बन्धित कुराहरूमा हुन्, मैले आफूले जानेको कुराहरूलाई म सेयर गर्न तयार छु। यहाँहरूको सल्लाह सुझावहरू पनि म अपेक्षा गरिरहेको छु। साथै यो युट्युब च्यानललाई सब्सक्राइब चाहिँ नगरिसक्नुभएका महानुभावहरूले सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाएर अल अप्सनलाई पनि क्लिक गरेर छोडिदिनु भयो भनेदेखि मैले अपलोड गर्ने चाहिँ कुनै पनि चाहिँ प्रस्तुतिको जानकारी यहाँलाई तत्काल मिल्नेछ। त दर्शक महानुभावहरू, म यति भन्दै आजको यो प्रस्तुतिबाट बिदा चाहन्छु। यहाँहरूको समय शुभमय भएर बितोस्, मंगलमय भएर बितोस्, सफलमय भएर बितोस्, सुखदमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तनको अभिप्रेरणा जागृत भइरहोस्। सबैभन्दा शक्ति चाहिँ सकारात्मक चिन्तनमा रहेको छ र सकारात्मक चिन्तन र सत्कर्ममा रहेको छ। सकारात्मक चिन्तन गर्ने र सत्कर्म गर्ने व्यक्तिलाई पहाडै खसे पनि कहिले केही हुँदैन। तनमा मनमा जोश जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।